मलाई मेरो श्रीमानको माया भए पुग्छ, कसैको माया पनि चाहिँदैन मलाई।
यो गर्दा नि अब श्रीमान हेल्छ भन्दा पनि कहीँबाट सहयोग भेटिँदैन भनेर मैले त्यो सहयोग अहिले सहयोग अभियान चलाएको 2 वर्ष भइसक्यो।
म बोल्दिनँ भनेर मेरो बल्ल अहिले बोलचाल पनि छैन। झन्डै मङ्सिरदेखि बोलचाल नभएको थुप्रै महिना भइसक्यो। देउरानीसँग पनि मेरो राम्रो छैन।
कसैले अब सहयोग गरेमा
अनि अब उसले अब लिएर हिँडेको पनि मैले यस्तो गरी लिएर हिँडेँ, यो दिन उस्तो गरी लिएर हिँडेँ भन्छन्।
अग्रगति भयो, भविष्य पनि भयो।
अब भनाइमा चाहिँ अब दिमाग अहिले ठिक छैन भन्छन्। अनि अब भन्या हुन्छ, दिमाग ठिक नभए भए त फेरि यो दिन यस्तो ठाउँमा लगेको छु, उस्तो ठाउँमा लगेँ, मैले यति गरेको, मैले गरेको देखाएको छ भनेर भन्नु नपर्ने।
त्यही त है।
अनि भनाइमा चाहिँ दिमाग अब भौतिक दिमाग छ भन्छन् फेरि भनाइमा चाहिँ उसलाई याद कुरो सबै हुन्छ, तर यो देख्ने र नदेख्नेमा धेरै अन्तर हुँदो रहेछ नानी।
अब मैले त भ्याएको त्यतिखेर अब
हो नि, हो।
देख्ने मान्छेले छुट्टै व्यवहार गरे हुँदैछ, तर नदेख्नेले नै बरु नदेख्ने वेदना
हजुर।
काटकाटी भइरहेको त्यो परिवारको लागि
नदेख्नेले बुझ्या हुँदैछ।
हो नि।
तर ठिकै छ, केही छैन, जिन्दगीमा यस्तै हो, हार खानु हुँदो रहेछ।
गाह्रो भयो, बर्खा लागेपछि त्यो ठाउँ
हो, हार खानुहुन्न, यत्रो नानीहरू छ अब त।
जस्तो अनि जस्तो पर्छ त्यस्तै टर्छ। एक दिन न एक दिन त यिनीहरू पनि हुर्किन बित्तिकै त पक्कै पनि छोडेर नजालान्।
अँ,
यिनीहरूले नि केही न केही त गर्लान् नि होइन हुर्केपछि।
हो नि, हो नि।
अब मैले अब भनौँ न, म अब त्यस्तै भए पनि मैले राम्रोसँग यिनीहरूलाई राखेपछि, मैले सकेको यिनीहरूलाई गरेपछि त यिनीहरूले पनि देख्लान् नि त, ए आँखा नदेखे पनि हामीलाई यस्तो गरे भन्लान् होइन।
मलाई चाहिँ किन लाग्यो नै मलाई अब बाटोमा त्यहाँ बजारमा त्यहाँ
हजुर।
अनि ठुलो भएपछि बुद्धि आएपछि त यिनीहरूको पनि दया पलाउला, फलानाले यस्तो गरेछन्, हामीले यस्तो गर्नु हुँदैन भन्ने मन त लाग्ला नि होइन यिनीहरूको पनि।
हो, लाग्छ, हो नि।
अनि त्यही त, अनि त्यही भएर अब जे भयो नि छोरी मान्छेको अलिकता अर्का घर पुग्ने जात हो। अब कुनै घर कुनै घर कस्तो पर्छ, कुनै घर कस्तो पर्छ है।
हो नि, हो।
मलाई यो दुइटाको चिन्ता लाग्छ कि अब हाम्रो त छोरा पनि छैन होइन।
हुन्छ मेची डाँडा
हो नि।
अनि हामी मर्ने बित्तिकै त छैन, यो दुइटा त टुहुरा हुन्छन्।
भनेको होइन, सर्वप्रथम ठाउँमा तपाईँको म्याप
हो नि, अनि।
हामी दुईजना पाक्ला मरिसकेपछि त यिनीहरूको त कोही पनि हुँदैन, न दाइ हुन्छ न भाइ हुन्छ है।
सर्वे गर्नु
हो नि।
कसलाई सम्झेर आउँछ होला यिनीहरूले, कोसँग रुन्छ होला यिनीहरू दुःख पऱ्यो भने जस्तो लाग्छ। कहिले त एक्लै रुन मन लाग्छ मलाई। अनि बरु मैले नदेखेको भए नभेटेको भए त बरु मलाई चिन्तै हुन्थेन होला यिनीहरूको, तर मलाई धेरै चिन्ता लाग्छ क्या यिनीहरूको।
है, साना सानो छ।
अनि त्यही भएर अनि यसो अलि पढाइमा पनि होइन, अलिकति ठाउँमा राखेर पढाइदिनु पाएँ अलिकता यिनीहरूले पनि अलिकति केही जान्ने थिए कि।
कसैबाट म कहाँबाट हुन्छ?
अब केही जान्यो भनेदेखि त आफ्नो हातको अब सिप अथवा लुगा सिलाइ तालिम हुन्छ अथवा केही हुन्छ होइन।
हजुर, हो नि।
त्यस्तै सिपहरू गरेर पनि त बजारको ठाउँमा बसेर नि यिनीहरूले आफ्नो ज्यान आफैले पाल्छन् नि भन्ने।
हो।
अनि त्यही मन लाग्छ यिनीहरूको भविष्यको लागि कतैतिर अलि राम्रो गरी आफू त बरु मागेरै खाउँला होइन, जस्तो गरी खाउँला खाउँला, जस्तो गरी दुःख टारौँला टारौँला, बालाखेदेखि दुःख भएको मान्छे हो म पनि।
उम्,